नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 17 गते बुधबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अगस्त 2 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य वृद्धि, खाना पकाउने ग्यासको मूल्य 100 रुपियाँ घट्यो। माओवादीको 5 दिने बैठकमा 20 लाख खर्च हुने अनुमान। काठमाडौँको न्यू रोडमा 8 तलाबाट हाम फालेका व्यापारीको मृत्यु। संघीय शिक्षा ऐन नआउँदै चौतर्फी विरोध, हाई अलर्टमा रहन राहत शिक्षकलाई सर्कुलर। कोशीमा कंग्रेस संसदीय दलका नेता उद्धव थापा दोस्रो पटक मुख्यमन्त्री नियुक्त, 30 दिन कटाउन कठिन। कास्की जिल्लाको शान्ति सुरक्षा थप कडा बनाउने जिल्ला प्रहरी कार्यालय कास्कीको उद्घोष। सूचना टाँसेर साउन 22 गतेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित। निर्माण व्यवसायीद्वारा डोजर सहित बालुवाटारमा प्रदर्शन। सीमा नाकामा सशस्त्र प्रहरीको ज्यादती, महिलाको कपडा च्यातेर दुर्व्यवहार। नागरिक उन्मुक्ति सुदूरपश्चिम सरकारमा सहभागी हुँदै मन्त्री र उपसभामुख पाउने। पूर्व सांसद दिल्ली उप्रेती एमालेमै फर्किए। गोलभेडाको भाउ बढ्यो, किसानलाई राहत। लम्पी स्किन रोगका कारण पीडित भएका किसानलाई राहत दिने सरकारको तयारी। बैतडीमा भत्ता बुझेर फर्किँदै गरेका वृद्धको मृत्यु। नेदरल्यान्ड्स पठाइदिन्छु भन्दै 44 लाख ठगी गर्ने एकजना पक्राउ। तोलाको 1,13,000 पुग्यो नेपाली बजारमा सुन। सिन्धुपाल्चोकको मेलाम्ची क्षेत्रमा ठूलो वर्षा, तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। चीनद्वारा सैन्य नेतृत्वमा दशककै सबभन्दा ठूलो परिवर्तन। भारतको हरियाणामा साम्प्रदायिक हिंसा, 5 जनाको मृत्यु। अमेरिकामा फेरि कोरोना संक्रमण, अस्पताल भर्ना हुनेको संख्या बढेपछि उच्च सतर्कता। र आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा ठूलो पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। भारतबाट पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढेर आएको छ। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य बढेर आएको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार पेट्रोलमा 8.5 रुपियाँ, डिजेलमा 7 र मट्टीतेलमा 7.5 रुपियाँ बढेर आएको हो। यस्तै हवाई इन्धनमा 8.5 रुपियाँ बढेर आएको छ। यस्तै एलपीजी ग्यासमा भने 100 रुपियाँ घटेर आएको छ। सोही अनुसार निगमले एलपीजीको मूल्य घटाउने तयारी गरेको छ। खानेपानीको चरम अभाव झेल्दै आएको वीरगञ्ज महानगरपालिकाले दीर्घकालीन समाधानका विभिन्न उपायहरूको खोजी सुरु गरेको छ। महानगरले मंगलबारदेखि प्रविधि मार्फत पानीको भूसतह पत्ता लगाउन अध्ययन अनुसन्धान सुरु गरेको हो। गत शुक्रबार खानेपानी मन्त्री महेन्द्र राय यादवसँग भेट गर्दै महानगरका मेयर राजेशमान सिंहले वीरगञ्जमा पानीको भूसतह पत्ता लगाउन मसिनसहित विज्ञको टोली पठाइदिन आग्रह गरेका थिए। सोही अनुरूप मन्त्रालयबाट पुगेको विज्ञ सहितको प्राविधिक टोलीले महानगरका विभिन्न स्थानमा पुगेर प्रविधि मार्फत पानीको भूसतहको बारेमा अध्ययन थालेको छ। मंगलबार महानगरपालिकाको वडा नम्बर 1 देखि 16 सम्मका वडाका विभिन्न स्थानमा ग्राउन्ड एक्सरे मसिनबाट पानीको भूसतह मापन गरिएको प्राविधिक टोलीको नेतृत्व गरेका जसपाका नगर अध्यक्ष ईश्वर चन्द्र यादवले जानकारी दिए। ग्राउन्ड एक्सरे मार्फत जाँच गर्दा त्यहाँको पानीको सतह 60 देखि 80 मिटरसम्ममा जमेको देखाइएको तथा 120 देखि 135 मिटरको सतहमा मात्रै उचित सतह भेटिएको प्राविधिक टेकराज भूषालले जानकारी दिएका छन्। टोलीले महानगरपालिकाको 32 वटै ओडामा पुगेर भूसतहको मापन गरेर प्रतिवेदन बुझाउने जनाएको छ। कतिपय ओडामा पानीको भूसतह एकै प्रकारको देखिएको भए पनि कतिपय ओडामा फरक फरक समेत भेटिएको अर्का प्राविधिक सुनिल खनालले जानकारी दिएका छन्। महानगरले अब पानीको दीर्घकालीन उपाय खोज्न प्रविधि मार्फत पानीको भूसतहको पहिचान गर्ने कामलाई अगाडि बढाएको र यसै अनुरूप डिप बोरिङ तथा चापाकल लगाउने मापदण्ड तय हुनेछ। वर्षा नहुँदा वीरगञ्ज लगायत सो क्षेत्रमा घर घरमा लगाइएका अधिकांश चापाकल सुक्दा अहिले दैनिक प्रयोग हुने पिउने पानीको समस्या देखिएको छ।
संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सिंहदरबार वरिपरि रहेका 22 कर्मचारीलाई दुर्गमको स्थानीय तहमा सरुवा गरेको छ। मन्त्रालयले सिंहदरबार वरिपरिका कार्यालयमा 3 वर्ष बढी समय बसेका कर्मचारीको सरुवा गर्दै दुर्गम क्षेत्रमा खटाएको हो। 2080 जेठ 29 गते सरुवा व्यवस्थापन कार्यदलले दिएको सुझावका आधारमा संघीय मामला तथा सामान्य प्रशासन मन्त्री मोदीले कर्मचारी सरुवा गरेका हुन्। कार्यदलको सुझाव अनुसार कार्यालयले हालै मात्र दुर्गम क्षेत्रमा कार्यावधि पूरा गरेकालाई सुगमको कार्यालय रोजेर र दुर्गम क्षेत्रमा कार्यावधि पूरा गरेकालाई दुर्गम क्षेत्रको कार्यालय रोजेर निवेदन दिन आह्वान गरेको थियो। जसअनुसार मन्त्रालयले मंगलबार 14 जना उपसचिव र 8 जना शाखा अधिकृतको सरुवा गरेको छ। मन्त्रालयले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वा अन्तर्गतका कार्यालयमा कार्यरत उपसचिव खगेन्द्र सुवेदीको पाखरीबास नगरपालिका धनकुटा सहित अन्य उपसचिवको रौतहटका स्थानीय तहमा सरुवा गरेको छ। त्यस्तै गृह मन्त्रालय वा अन्तर्गतका कार्यालयमा कार्यरत उपसचिव चोमेन्द्र नेउपानेको मैलौली नगरपालिका बैतडीमा सरुवा भएको छ। यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वा अन्तर्गतका कार्यालयमा कार्यरत उपसचिव श्रीधर गौतमको शिखर नगरपालिका डोटीमा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका उपसचिव सोमराज बरालको गोडैता नगरपालिका सर्लाहीमा सरुवा भएको छ। यस्तै सिंहदरबार वरिपरिका 8 जना शाखा अधिकृतको पनि दुर्गमका स्थानीय तहमा सरुवा भएको छ। गृह मन्त्रालय वा अन्तर्गतका कार्यालयमा कार्यरत शाखा अधिकृत सुशील कुमार भण्डारीको सिङदिङवा गाउँपालिका ताप्लेजुङ सहित गृहकै अन्य 3 जना शाखा अधिकृतको विभिन्न स्थानीय तहमा सरुवा भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वा अन्तर्गतका कार्यालयमा कार्यरत शाखा अधिकृत हरिजङ चन्दको जुनी चाँदे गाउँपालिका जाजरकोट सहित उद्योग मन्त्रालयका अन्य 2 जना शाखा अधिकृतको विभिन्न स्थानीय तहमा सरुवा भएको छ। नेकपा माओवादी केन्द्रको जम्बो केन्द्रीय समिति बैठक व्यवस्थापनका लागि महँगो खर्च हुने भएको छ। बुधबारदेखि राजधानीको प्रज्ञा भवन कमलादीमा 5 दिनसम्म सञ्चालन हुने बैठकका लागि करिब 20 लाख रुपियाँ खर्च हुने अनुमान केन्द्रीय कार्यालयले गरेको छ। जसअनुसार 5 दिनको हल भाडा मात्रै 10 लाख भुक्तानी भएको केन्द्रीय कार्यालय सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिएका छन्। बैठकमा सहभागी सदस्यहरूले आफ्ना लागि खाना आफै व्यवस्थापन गर्नुपर्नेछ। दिउँसोको खाजा र पानी पार्टीले बेहोर्ने उपाध्यायले जानकारी दिएका छन्। उनले हल भाडा बाहेक बैठक स्थल व्यवस्थापन, आवश्यक लजिस्टिक तथा केन्द्रीय सदस्यहरूको व्यवस्थापनका लागि थप 10 लाख रुपियाँ खर्च हुने अनुमान गरेका छन्। 5 दिनको हल भाडा 10 लाखमा बुक भएको छ। त्यसबाहेक थप 10 लाख खर्च आउने अनुमान गरेका छौँ। त्यसकै व्यवस्थापनका लागि अहिले हामी जुटिरहेका छौँ। आर्थिक व्यवस्थापन लेभी, सदस्यता शुल्क तथा प्रवेश शुल्कबाट गर्नेछौँ, उनले भने। बैठक व्यवस्थापनका लागि अहिले आर्थिक सञ्चालन, सङ्कलन, परिचय पत्र वितरण, मञ्च व्यवस्थापन, खाना बस्न लगायत आवश्यक सामग्री जुटाउने काम तीव्रताका साथ भइरहेको उनले बताएका छन्। माओवादीको केन्द्रीयले बैठक व्यवस्थापनका लागि सहभागी प्रत्येक सदस्यबाट 500 रुपियाँ शुल्क लिएको छ। बाँकी सदस्यता शुल्क, नवीकरण, लेभी र लाभका पदमा नियुक्त हुनेहरूबाट आर्थिक जोहो गरिनेछ। बैठक 385 जना केन्द्रीय समिति सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगबाट 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 सहभागी हुनेछन्। सहभागीबाट जम्मा 3,79,000 रुपियाँ सङ्कलन हुनेछ। यसबाहेक आम्दानीको अन्य स्रोतमा केन्द्रीय सदस्यको सदस्यता शुल्क 100 तोकिएको सचिव उपाध्यायले बताएका छन्। त्यस्तै लाभको पदमा नियुक्ति पाउनेबाट आम्दानीको 10%, संसदबाट 12,000 र अन्य आम्दानी भएमा एक दिन बराबरको रकम लिने गरिएको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी र उप अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने सहमति गरेका छन्। चरणबद्ध छलफलपछि मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नाउपाले सरकारमा जाने सहमति गरेका हुन्। सहमति अनुसार नाउपाले एक मन्त्री र एक राज्य मन्त्री पाउनेछन्। सरकारमा जाने नाउपाका नेताहरूले बिहिबार नै मन्त्रीको शपथ लिनेछन्। यसपछि प्रदेश संसदीय समितिमा नाउपाबाट 2 जना सभापति बन्नेछन्, जसका लागि अहिले प्रदेश सांसदमा रहेको 4 सभापतिलाई बढाएर 6 बनाउने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता व्यक्त गरेका छन्। प्रदेश सभामा 7 सदस्य रहेको नाउपालाई मनाउन प्रधानमन्त्री प्रचण्डले उपसभामुख समेत दिने सहमति गरेका छन्। आवश्यक प्रक्रिया र संख्या जुटाएर उपसभामुख नाउपाले लिने सहमति भयो। छलफलमा सहभागी एक नेता भन्छन्, प्रदेश सभामा पाएको यो भागबण्डा नाउपाका निम्ति ठूलो सफलता हो, किनकि संसदीय दलको नेता र प्रमुख सचेतक बाहेकका नेतालाई मंगलबार जुटेको सहमति बमोजिमको पदमा लैजाने हो भने नाउपाका सबै सांसद राजकीय जिम्मेवारीमा हुनेछन्। नाउपाले आफ्नो सबै सांसदलाई राजकीय नेतृत्वमा लैजान सक्नुमा भने उक्त दलसँग संघीय संसदमा 4 सांसद हुनु हो। त्यही 4 सांसदको शक्तिमा नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ संघीय सरकारको भूमि व्यवस्था, सहकारी एवं गरिबी निवारण मन्त्री छन्। प्रधानमन्त्री प्रचण्ड चाहिँ उक्त दलको समर्थन कायमै राख्न एकपछि अर्को सहमति गरिरहेका छन्। सत्ताको भागबण्डा गर्नुअघि प्रधानमन्त्री प्रचण्डले टिकापुर नरसंहारको आरोपमा जन्मकैदको सजाय खेपिरहेका रेशमलाई आममाफी दिने निर्णय गरेका थिए। आममाफीको निर्णय राजनीतिक भएकाले त्यसमा अलग अलग मत देखिनु स्वाभाविक थियो, तर आममाफी पाएर जेलमुक्त भएका रेशमसँग मंगलबार गरिएको सहमतिले त प्रचण्ड आफ्नो सत्ता टिकाउन केसम्म गर्न तयार छन् भन्ने सन्देश दिएको छ। किनकि आफू सांसद निर्वाचित भएको दलबाट संवैधानिक व्यवस्था बमोजिम राजीनामा गरिसकेकी प्रदेशसभा उपसभामुख जस्तो पदलाई प्रचण्डले सत्ता जोगाउने कार्डका रूपमा उपयोग गरेका छन्। जबकि प्रचण्डले बालुवाटारमा गरेको सहमतिप्रति स्वयं उनकै दल नेकपा माओवादी केन्द्रका नेताहरू असन्तुष्ट रहेका छन्। कतिपय सन्दर्भमा राष्ट्रिय सहमतिको खाँचो हुन्छ, मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। अझ हामीले एउटा उपसभामुखलाई हटाएर के बहादुरी देखाउनु छ र? माओवादी नेता खगराज भट्ट भन्छन्। उनी त्यस्तो निर्णय हुन नसक्ने बताउँछन्। अर्का सत्तारूढ दल नेपाली कंग्रेसका नेता विक्रम धामी पनि मन्त्री र मुख्यमन्त्रीमा भागभण्डाको सहमति भए पनि संवैधानिक पदबाट कसैलाई बिना कारण हटाउन नमिल्ने तर्क गर्दछन्। उपसभामुख संवैधानिक पद भएकाले नियुक्त गर्ने, महाअभियोग लगाउने भन्ने आफ्नै सीमा छन्। गठबन्धनमा छलफल र सहमति नै भए पनि यो विषय सजिलो छैन उनले भनेका छन्। तर गएको 3 माघमा माओवादी केन्द्रकै समेत मत पाएर नेकपा एमालेको उम्मेद्वार बन्दै उपसभामुख निर्वाचित कोइली देवी चौधरीलाई हटाउने सहमति नागरिक उन्मुक्ति पार्टीसँग प्रचण्डले गरिसकेकाले यो निर्णय रोकिने सम्भावना न्यून छ। किनकि कोशीमा पनि माओवादी नेताहरूको चर्को असन्तुष्टि हुँदाहुँदै मंगलबार प्रदेशसभाको सभामुख पदबाट बाबुराम गौतमले राजीनामा गरेका छन्। जबकि गौतम र माओवादी नेताहरूले सत्ताकै निम्ति सभामुखबाट राजीनामा नगर्ने अडान लिएका थिए। तर प्रचण्डको निर्देशन अगाडि ती नेताहरूको अडानले काम गरेन। मंगलबार गौतमले सभामुख पदबाट राजीनामा दिएर प्रदेश सभाको बहुमत संख्याको समर्थनमा 93 सदस्यीय प्रदेश सभाको गौतम सहित 47 जना कंग्रेस नेता उद्धव थापा पुनः 26 दिनपछि मुख्यमन्त्री नियुक्त भएका छन्। कोशीमा नेपाली कंग्रेस संसदीय दलका नेता उद्धव थापा दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका छन्। सभामुख बाबुराम गौतमको पनि समर्थनमा 21 असारमा मुख्यमन्त्री बनेका थापा 21औं दिनमा 11 असारमा सर्वोच्च अदालतको आदेशमा पदमुक्त भएका थिए। मंगलबार तिनै सभामुख गौतमलाई राजीनामा गराएर पुनः मुख्यमन्त्री नियुक्त भएका हुन्। सभामुखकै हैसियतमा सरकार निर्माणमा सामेल भएको भन्दै सर्वोच्च अदालतले थापाको नियुक्ति बदर गर्दै सरकार गठन प्रक्रिया पुनः सुरु गर्न परमादेश दिएको थियो। प्रदेश प्रमुख परशुराम खापुङले मंगलबार अपराह्न 5 बजेसम्मको समय दिएर पुनः मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका थिए। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत आवश्यक पर्दछ। सत्ता गठबन्धनका नेताहरूले 6 प्रदेशसभा सदस्य भएको राप्रपाको समर्थन जुटाउने प्रयास गरेका थिए। राप्रपाले समर्थन नगरेपछि सभामुखको राजीनामा दिने विकल्प अघि सारे, किनकि सत्ता गठबन्धनसँग 46 मत मात्र रहेको थियो। गौतमले मंगलबार सभामुख पदबाट राजीनामा दिएपछि माओवादी केन्द्रका सांसद संख्या 13 पुग्यो। कंग्रेसका 29, एकीकृत समाजवादी पार्टीका 4 र जसपाका 1 गरी 47 सांसदले समर्थनसहित मुख्यमन्त्रीमा दावी पेश गरे। लगत्तै मुख्यमन्त्री नियुक्त भएका थापाले सत्तारूढ गठबन्धनभित्र छलफल गरेर संविधानमा व्यवस्था भए अनुसार 30 दिनभित्र विश्वासको मत लिने प्रतिक्रिया दिएका छन्। संविधानमा व्यवस्था भए अनुसार 30 दिनभित्र लिने हो, हाम्रो सरसल्लाह हुन्छ, छलफल गर्छौं, उपयुक्त समय निश्चित गरेर विश्वासको मत लिन्छौं उनले भने। विश्वासको मत पाउने सम्भावना छ भन्ने पत्रकारहरूको प्रश्नमा मुख्यमन्त्री थापाले प्रति प्रश्न गरे, गठबन्धनमा बहुमत पुगेकै छ, यसमा कुनै शङ्का छ र? सभामुख गौतमले राजीनामा दिइसकेकाले 93 सदस्यीय प्रदेशसभामा अहिले सत्तापक्षसँग बहुमत 47 मत रहेको छ, तर विश्वासको मत लिने बेलासम्म यो अवस्था रहन्छ भन्नेमा प्रश्न छ, किनकि एमाले सत्तारूढ गठबन्धनलाई अप्ठ्यारो पार्न उपसभामुख सिर्जना दनुवारलाई राजीनामा गराउने छलफल सुरु गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। काठमाडौँको न्यू रोडमा एकजना व्यापारीले 8 तला माथिबाट हाम फालेका छन्। 55 वर्षीय सञ्जय गुप्ताले आफ्नै घरको 8औं तलाबाट हाम फालेका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 मासा गल्ली स्थित घरको छतबाट हाम फालेका उनलाई उपचार गर्न लैजाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। वीर अस्पतालका चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका हुन्। उनी कपडाको व्यापार गर्दै आएका थिए। मंगलबार दिउँसो 1:30 जाँदा उनले घरको 8 तला माथिबाट हाम फालेका हुन्। घटनाबारे प्रहरी वृत्त जनसेवाले अनुसन्धान गरिरहेको छ।
2028 सालमा तत्कालीन राजा महेन्द्रको पालामा शिक्षा ऐन बनेको थियो। हालसम्म त्यही ऐनले नेपालको शिक्षा संरचना चलिरहेको छ। 52 वर्षपछि बल्ल नयाँ शिक्षा ऐन ल्याउने तयारीमा सरकार रहेको छ। सरकारले प्रस्ताव गरेको संघीय शिक्षा ऐनको प्रस्तावित ड्राफ्ट मन्त्री परिषद बैठकमा पेश हुँदैछ। सम्भवतः मंगलबार बस्ने मन्त्री परिषद बैठकले मस्यौदा पारित गर्न सक्नेछ। ऐन ल्याउने तयारीमा रहँदा सरकारवाला निकाय भने विरोधमा उत्रिन थालेका छन्। सार्वजनिक ऐन भएको ऐनको मस्यौदा हुबहु पारित भएमा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। विशेष गरी राहत शिक्षक, विद्यालय कर्मचारी, शैक्षिक परामर्श व्यवसायीहरूले पत्रकार सम्मेलन नै गरेर विरोध गरेका छन्। उनीहरूले मस्यौदा अनुसार नै हुबहु पारित गरेको खण्डमा आन्दोलनको चेतावनी दिएका छन्। कास्की जिल्लाको शान्ति सुरक्षा थप कडा बनाउने जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। कार्यालयले हिजो आयोजना गरेको वार्षिक प्रगति समीक्षा कार्यक्रममा सो कुराको जानकारी गराएको हो। पोखरामा पछिल्लो समयमा चोरी र बैंकिङ कसुरका घटना बढेको भन्दै तत्काल त्यसमा निगरानी बढाइएको प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी श्रवण कुमार विकले जानकारी दिएका छन्। पछिल्लो समयमा शिव शिखर बहुद्देशीय सहकारीका 1000 बचतकर्ताले 54 करोड बढीको ठगी मुद्दा र इमेज सहकारीको तर्फबाट 408 जना बचतकर्ताले 62 करोड बढीको ठगी मुद्दा दिएकाले त्यसका बारेमा अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। त्यसैगरी जिल्ला प्रहरी कार्यालय कास्कीबाट 500 मिटरको दूरीमा रहेको पर्स्याङ क्षेत्रमा दिन प्रतिदिन चोरीका घटना बढेको र सो क्षेत्र बैदाम प्रहरीको मातहतमा रहेकाले शान्ति सुरक्षामा चुनौती बढेको पत्रकारले गुनासो गरे। सो क्षेत्रमा प्रहरी परिचालन गर्न पत्रकारले दिएको सुझाव अनुसार तत्काल त्यहाँ प्रहरी परिचालन गरिने प्रहरी नायब उपरीक्षक विकले बताएका छन्। पर्स्याङमा रहेको ट्राफिक बिटले सवारी साधनमा बाट मात्र असुली मात्र गरेको र नागरिकको घर चोरी, डकैती तथा आपराधिक गतिविधि नियन्त्रणको लागि जनपद प्रहरी आवश्यक रहेको नागरिकको माग भएकाले सो ठाउँमा जनपद प्रहरी परिचालन गरिने डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। पोखराका जुनसुकै स्थानमा अपराधका घटना घटे पनि प्रहरीका 9वटै सीआरभी भेन स्ट्यान्ड बाई रहेको र तत्काल घटनास्थलमा पुग्ने उनले दावी गरेका छन्। सो अवसरमा पत्रकारहरूले पोखराको सुरक्षा व्यवस्थामा दिन प्रतिदिन चुनौती थपिएको र प्रहरी प्रशासन फितलो हुँदै गएको अनुभूति नागरिकले गरेको गुनासो गरेका थिए। प्रतिनिधि सभाको मंगलबार बस्ने भनिएको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने विषयमा सत्ता पक्ष दल र प्रतिपक्षी दलबीच कुरा नमिलेपछि संसद सञ्चालनको प्रक्रिया प्रभावित भएको हो। सहज ढंगले बैठक सञ्चालनका लागि सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकसँगको छलफलमा सहमति नजुटेपछि सत्ता पक्ष प्रमुख सचेतकको आग्रहमा प्रतिनिधि सभाको अर्को बैठक आगामी साउन 22 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। विशेष कारण प्रतिनिधि सभाको बैठक बस्ने समय परिवर्तन गरिएको संघीय संसदमा महासचिव डाक्टर भरतराज गौतमले जनाएका हुन्। विभिन्न माग राख्दै आन्दोलनरत निर्माण व्यवसायीहरूले डोजर सहित हिजो बालुवाटारमा प्रदर्शन गरेका छन्। निर्माण व्यवसायीको भुक्तानी हुनुपर्ने, सबै आयोजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने लगायतका 9 बुँदे माग राख्दै नेपाल निर्माण व्यवसायी महासंघले हिजो प्रधानमन्त्री निवास बालुवाटारमा डोजर तेर्स्याएर प्रदर्शन गरेको हो। अत्याधिक र अप्रत्याशित रूपले भएको मूल्यवृद्धिलाई सम्बोधन हुने गरी मूल्य समायोजन गरिनुपर्ने, अन्यलग्रस्त र बजेट नभई काम हुन नसक्ने रुग्ण आयोजनाहरू एवं काबु बाहिरका निर्माण कार्य सुविस्ताको आधारमा अन्त्य गर्नुपर्ने महासंघको माग रहेको छ। उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने व्यवस्था खारेज गरिनुपर्ने र पूर्वाधारसँग सम्बन्धित सार्वजनिक खरिद ऐन नियम व्यवसाय मैत्री हुनुपर्ने उनीहरूको माग रहेको छ। सुनसरीको इनरुवा नगरपालिका 4 हनुमान चोकमा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीले महिलाको कपडा च्यातेर दुर्व्यवहार गरेका छन्। सुनसरीको इनरुवा नगरपालिका 4 हनुमान चोकमा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीले महिलाको कपडा च्यातेर दुर्व्यवहार गरेका हुन्। आइतबार साँझ भारतीय बजारबाट घरयासी सामान ल्याउँदै गरेका नेपाली उपभोक्ताहरूले आफूहरूमाथि सशस्त्र प्रहरीले कपडा च्यातेर दुर्व्यवहार गरेको आरोप लगाएका छन्। मैदा, मटर, चिनी लिएर आएकी पकलीकी सुनिता चौधरी र झुम्काकी हिरा चौधरीको कपडा च्यातिएको छ। बसन्ती चौधरी, श्यामवती चौधरी र चनावती चौधरीले पनि सशस्त्र प्रहरीको टोलीले दुर्व्यवहार गरेको गुनासो गरेका छन्। सुनिताले भने कपडा च्यातेर अँगालो हालेर पक्राउ गर्न खोजे, लाठीले हानेर मारिदिन्छु भन्दै कुट्न खोजे। प्रत्यक्षदर्शी तथा स्थानीय सेवती मेहताले भारतीय बजारबाट फर्किएका उपभोक्तामाथि सशस्त्र प्रहरीले कुटपिट गर्न खोजेपछि छुट्याउन गएको बताएकी छन्। सशस्त्र प्रहरी सुनसरीका एसपी लकेश तुम्बाहाम्फेले खाद्यान्न लत्ता कपडामा भारतीय बजार जाने प्रवृत्तिलाई निरुत्साहित बनाउन कडाई गरेको सुनाए।
अब बाँकी खबरहरू। सर्लाहीका पूर्व सांसद तथा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य दिल्ली प्रसाद उप्रेती नेकपा एमालेमा नै फर्किएका छन्। सोमबार एमाले अध्यक्ष केपी ओलीलाई भेटेपछि उप्रेती आफ्नो पुरानै घरमा फर्किएको एमाले सर्लाहीका नेता चुडामणि वाग्लेले जानकारी दिएका छन्। एमाले नेताहरू हरि उप्रेती, राजनारायण शाह, रेवती पन्त, गणेश प्रसाई लगायतसँग उप्रेती सोमबार ओली निवास बालकोट पुगेका थिए। एमाले छाडेका उप्रेती सहितका नेतालाई पुनः पार्टीमा फर्काउन पार्टीका मधेस प्रदेश इन्चार्ज तथा सचिव योगेश भट्टराई, एमाले सांसद हरि उप्रेती, ज्वाला शाह लगायत नेताले पहल गरेका थिए। गत 4 मङ्सिर 2079मा एकीकृत समाजवादीबाट प्रदेश सांसदको टिकट पाएका उप्रेतीले चुनावमा पराजित भएका थिए। सरकारले देशभर फैलिएको लम्पी स्किन रोगका कारण पीडित भएका किसानलाई राहत दिने प्रक्रिया अगाडि बढाएको छ। मन्त्री परिषदको बैठकबाट राहत सम्बन्धी आवश्यक निर्णय गर्ने तयारी गरिएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महामारी प्रभावित किसानलाई राहत दिन र त्यसको आवश्यक गृह कार्य गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले वैदेशिक रोजगारका लागि नेदरल्यान्ड्स पठाइदिन्छु भनी रकम ठगी गर्ने व्यक्तिलाई काठमाडौँको मण्डिखा टारबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरी जलेश्वर नगरपालिका 13 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 31 शान्तिनगर बस्ने 37 वर्षीय कपिल वर्मा रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका वर्माले विक्रम कार्की समेत 6 जनालाई वैदेशिक रोजगारीका लागि नेदरल्यान्ड्स पठाइदिने र त्यसका लागि प्रति व्यक्ति रु 12 लाख लाग्ने, नेदरल्यान्ड्समा प्रतिष्ठित सुपर मार्केट कम्पनीमा स्टोर किपरको काम लगाइदिने तथा मासिक रु 2 लाख भन्दा धेरै तलब हुन्छ भने विश्वास दिलाई प्रलोभनमा पारी निज पीडितहरूबाट पटक पटक गरी जम्मा रु 44,50,000 रकम लिई सम्पर्कविहीन भई ठगी गरेको उजुरीका आधारमा पक्राउ गरेको हो। बजारमा सुन चाँदीको भाव बढेको छ। सोमबार प्रति तोला 1,12,600 मा कारोबार भएको छापावाल सुन हिजो मंगलबार तोलामा 400 रुपियाँले बढेर प्रति तोला 1,13,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन पनि तोलामा 400ले बढेर प्रति तोला 1,12,450 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 25 रुपियाँले हिजो बढेर प्रति तोला 1,475 रुपियाँमा कारोबार भयो। नेपाल सुनचाँदी व्यवसायी महासंघले प्रति 10 ग्राम छापावाल सुनको भाउ 96,880 रुपियाँ, 10 ग्राम तेजाबी सुनको मूल्य 96,410 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1,264 रुपियाँ 50 पैसा कायम गरेको छ। तपाई सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसले केन्द्रीय सदस्यहरूलाई जिल्ला जिल्लामा खटाएको छ। गत साउन 10 को केन्द्रीय समिति बैठकको निर्णय अनुसार पार्टीको सांगठनिक सुदृढीकरणका लागि कंग्रेसले केन्द्रीय सदस्यलाई जिल्ला तोकेर खटाएको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले केन्द्रीय सदस्यहरूलाई जिल्ला खटाउन सुरु गरिएको जानकारी दिए। सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशभित्रका जिल्लामा खटिने केन्द्रीय सदस्यलाई पत्र दिइरहेका छौं। उनले भने, जिल्लामा खटिने केन्द्रीय सदस्यलाई पत्र दिएर सकिने काम जारी छ। केन्द्रीय कार्यालयबाट पत्र लिएर केन्द्रीय सदस्यहरू जिल्ला जान थालेका छन्। कंग्रेसले 77 जिल्लामै केन्द्रीय सदस्य खटाउने भएको हो। संगठन सुदृढीकरणका लागि साउन 20 गतेदेखि 30 गतेसम्म आन्तरिक रूपमा जिल्ला जिल्लामा केन्द्रीय सदस्यहरूले छलफल गर्नेछन्। त्यसपछि भदौ 10 देखि 24 गतेसम्म कंग्रेसले संगठन सुदृढीकरणका लागि समुदायमा कंग्रेस राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने तयारी गरेको छ। सराङ्गकोट खबरमा अब विदेशका खबर। चीनले आणविक हतियारको विशेष इकाइका दुई नेतालाई हटाई नयाँ व्यक्ति नियुक्त गरेको छ। पिपल्स लिबरेसन आर्मी PLA को रकेट फोर्स युनिटका जनरल ली याचाओ र उनका सहयोगी केही महिनादेखि बेपत्ता थिए। चीनले अब यी दुईको स्थानमा पूर्व उपनौसेना प्रमुख वाङ होबिन र पार्टी केन्द्रीय समिति सदस्य सुये जिसेङलाई नियुक्त गरेको छ। यो पछिल्लो दशकमा सैनिक नेतृत्वमा अचानक भएको सबैभन्दा ठूलो फेरबदल हो। एसिया सोसाइटी पोलिसी इन्स्टिच्युट के भायल मोरिसले भनिन्, यो चीनले पछिल्लो दशकमा आणविक रणनीतिको सन्दर्भमा गरेको सबैभन्दा ठूलो परिवर्तन हो। उनी भन्छन्, राष्ट्रपति सी जिनपिङको PLA मा अभूतपूर्व नियन्त्रण छ, तर यसको मतलब उनी यसमा रोकिन्छन् भन्ने होइन। शीर्ष पदमा भ्रष्टाचारका लागि सी अहिले पनि चिन्तित छन् र पार्टीप्रति वफादारी अहिलेसम्म पूर्ण रूपमा हासिल नभएको पनि उनले संकेत गरेका छन्।
भारतको हरियाणा स्थित नुह जिल्लाको मेवात क्षेत्रमा विश्व हिन्दू परिषदको वज्रमण्डल यात्राको क्रममा हिंसापछि तनावको स्थिति छ। नुहमा 2 दिनका लागि कर्फ्यू लगाइएको छ। स्थितिमाथि नियन्त्रण पाउनका लागि पूरा इलाकामा प्यारामिलिट्रीका 13 कम्पनी तैनात गरिएको छ। उता नुहसँग जोडिएको राजस्थानको भरतपुरमा पनि अलर्ट जारी गरिएको छ। त्यहाँका 4 इलाकामा पनि इन्टरनेट बन्द गरिएको छ। अब यो हिंसा नुहपछि गुरुग्रामसम्म फैलिएको छ। नुहमा 2 अगस्तसम्म इन्टरनेट बन्द गरिएको छ। नुह, फरीदाबाद, गुरुग्राम र पलवलमा मंगलबार अर्थात् 1 अगस्तसम्म सबै शिक्षण संस्था र कोचिङ सेन्टर बन्द गरिएको थियो। बोर्डको 10औं र 12औं परीक्षा पनि नुहमा रद्द गरिएको छ। यो परीक्षा 1 र 2 अगस्तमा हुने तय भएको थियो। वास्तवमा नुहमा सोमबार विश्व हिन्दू परिषदको वज्र मण्डल यात्रामा समुदाय विशेषका मानिसले ढुङ्गा प्रहार गरेका थिए। यसैका कारण हिंसा भड्कियो। दुवै पक्षबीच ढुङ्गा हानाहान र गोली हानाहान समेत भयो। यतिबेला गुडबाङ्गाको होमगार्ड र गुरुसेवक समेत हालसम्म 5 जना गुरुसेवक समेत हालसम्म 5 जनाको मृत्यु भएको छ। 50 भन्दा बढी प्रहरी अधिकारी र कर्मचारी तथा अन्य घाइते भएका छन्। अमेरिकामा फेरि कोरोना संक्रमण बढेको छ। Center for Disease Control and Prevention सीडीसीले corona संक्रमित बिरामी अस्पताल भर्ना हुनेको क्रम बढ्दै गएको जनाएको छ। तथ्याङ्क अनुसार अस्पताल भर्ना हुनेको संख्या 10% बढेको छ, जुन सन् 2022 को डिसेम्बर यताकै तीव्र वृद्धि हो। जुलाई दोस्रो हप्तामा 7100 भन्दा धेरै कोभिडका बिरामी अस्पतालमा भर्ना भएको तथ्याङ्क रहेको छ। सीडीसीका प्रवक्ता क्याथलिन कोन्लीले गएको हप्ता पनि अस्पतालमा भर्ना हुने संख्या बढेको र संक्रमण बढेपछि यसले फेरि चिन्ता थपिएको बताएका छन्। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान रहेको मौसमविद प्रतिभा मानन्दरले बताएकी छन्। उनका अनुसार मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सरदरभन्दा उत्तरतर्फ र पूर्वतिर सरदर स्थानबाट माथि सर्ने क्रम रहेको छ। मनसुनको रेखा सरदर स्थानभन्दा माथि सरे पानी धेरै पर्ने उनले बताएका छन्। केही दिन यता लगातार जसो पानी परिरहेकाले बाढी पहिरोको जोखिम बढेको छ। पानी परेका क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। काठमाडौँ उपत्यका सहित बागमती, कोशी र गण्डकीका केही ठाउँमा गैराती ठूलो पानी परेको थियो। सिन्धुपाल्चोकको मेलाम्ची र इन्द्रावती नदीमा बाढीको जोखिम उच्च भएकाले मेलाम्ची बजार लगायत तल्लो तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य वृद्धि, खाना पकाउने ग्यासको मूल्य 100 रुपियाँ घट्यो। वीरगञ्जमा पिउने पानीको हाहाकार, चापाकल सुकेपछि जमिन मुनिको तह नापिँदै माओवादीको 5 दिने बैठकमा 20 लाख खर्च हुने अनुमान। काठमाडौँको न्यू रोडमा 8 तलाबाट हाम फालेका व्यापारीको मृत्यु। संघीय शिक्षा ऐन नआउँदै चौतर्फी विरोध, हाई अलर्टमा रहन राहत शिक्षकलाई सर्कुलर। कोशीमा कंग्रेस संसदीय दलका नेता उद्धव थापा दोस्रो पटक मुख्यमन्त्री नियुक्त, 30 दिन कटाउन कठिन। कास्की जिल्लाको शान्ति सुरक्षा थप कडा बनाउने जिल्ला प्रहरी कार्यालय कास्कीको उद्घोष। सूचना टाँसेर साउन 22 गतेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित। निर्माण व्यवसायीद्वारा डोजर सहित बालुवाटारमा प्रदर्शन। सीमा नाकामा सशस्त्र प्रहरीको ज्यादती, महिलाको कपडा च्यातेर दुर्व्यवहार। नागरिक उन्मुक्ति सुदूरपश्चिमका सरकारमा सहभागी हुँदै मन्त्री र उपसभामुख पाउने। पूर्व सांसद दिल्ली उप्रेती एमालेमै फर्किए। लम्पी स्किन रोगका कारण पीडित भएका किसानलाई राहत दिने सरकारको तयारी। नेदरल्यान्ड्स पठाइदिन्छु भन्दै 44 लाख ठगी गर्ने एकजना पक्राउ। तोलाको 1,13,000 पुग्यो नेपाली बजारमा सुन। चीनद्वारा सैन्य नेतृत्वमा दशककै सबैभन्दा ठूलो परिवर्तन। भारतको हरियाणामा साम्प्रदायिक हिंसा, 5 जनाको मृत्यु। अमेरिकामा फेरि कोरोना संक्रमण, अस्पताल भर्ना हुनेको संख्या बढेपछि उच्च सतर्कता। र आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा ठूलो पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।